हेलो साथीहरू, नमस्ते सबैलाई। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सबैजना ठिकै हुनुहुन्छ होला है। र अहिले घडी चाहिँ म यहाँ सिलगढीमा छु, सालबारीमा है, छोरीसँग। र आज चाहिँ अब दिनभरि घरमा बसेकोले वाक्कै भयो है, गरम त्यस्तै। त्यही कारण चाहिँ अब हामी दिउँसो चाहिँ निस्किन्न र अहिले अब बेलुका बेलुका एकछिन बाहिर जाउँ न भनेर चाहिँ निस्किनु लागेको। उतापट्टि मेरो घरको उतापट्टि आन्टी पनि हुनुहुन्छ। हामी चाहिँ एकछिन पर गोर्खेहाट जाउँ भनेर चाहिँ सल्लाह गरेर चाहिँ निस्किनु आँटेको है। र यहाँ सिलगढीमा चाहिँ एकदमै ज्यादा गरम छ, एकदमै ज्यादा गरम छ है। के गर्नु अब, करै लागिरहेको छ योपालिको समरमा पनि अब सिलगढी बस्नुको लागि है। र अहिले अब एकछिनमा हामी चाहिँ बाहिर निस्किन आँटेको गोर्खेहाट। र अहिले तपाईँहरूलाई म गोर्खेहाटको एउटा उयो मतलब गोर्खेहाटमा अब कस्तो के रहेछ है देखाउने छु। र साथीहरू, मेरो भिडियो तपाईँहरूलाई कस्तो के लाग्छ है, अहिले हेरेर लास्टसम्म हेरिदिनु होला र लाइक कमेन्टहरू पनि गरिदिनुहोस् है। र भिडियो हेरेर त्यसै चाहिँ उयो नगरिदिनुहोस् है, अलिकति लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् है। र तपाईँहरूको लाइक र कमेन्टमा अब मलाई अलिकति मोटिभेसन हुन्छ है। र लाइक कमेन्ट आयो भने चाहिँ अझै राम्रो राम्रो भिडियोहरू बनाएर हाल्नु मनपर्छ नि त होइन। र अब लाइक कमेन्ट आएन भने त अल्छीहरू लाग्दै जान्छ। तर अल्छी चाहिँ मान्दिनँ होइन। तपाईँहरूले लाइक कमेन्ट नगऱ्यो भने पनि मलाई मेरो एउटा मलाई भिडियो बनाउनु मनपर्छ है, बनाएर हाल्छु। मनपर्नेले मन पराउँछ, मन नपराउने मन पराउँदैन होइन, त्यो त आफ्नो आफ्नो इच्छा हो। र तर पनि अब मेरो भन्ने काम चाहिँ लाइक कमेन्ट गरिदिनुहोस् है। र अल्छी नगरिकन लास्टसम्म भिडियो हेरिदिनु होला है। र साथीहरू, अब चाहिँ म निस्किन आँटेको है, गोर्खेहाट जानु आँटेको। अहिले टक्कै 4:30 भयो है। अब यति बेला चाहिँ अलिक शीतल हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब हामी निस्किन आँटेको है, निस्केको, निस्किन आँटेको होइन, निस्केको है। र अहिले भेटौँ है। गरमले चाहिँ साथीहरू मेकअप गरेको पनि यहाँ बग्ला जस्तो हुन्छ, यहाँ आइसकेको हुन्छ बगेर मेकअप है। तर अब त्यति साह्रो पनि होइन, बगेको त छैन, तर अब बेसी क्या अब म त ठिकैको गर्छु। कतिले अब एकदम ज्यादा मेकअप गरिरहेको हुन्छ नि, अब गाडीमा, टोटोमा गाडीमा हेर्नु चाहिँ कि यस्तोतिर क्या, यस्तो घाँटीतिर चाहिँ बगेर आइरहेको हुन्छ पाउडरहरू, क्रिमहरू कि। यो गरममा चाहिँ बिजोगै हुन्छ केटीहरूको क्या त है, अब मेकअपहरू गरेर हिँड्दा ओर्दा है। र अब हुनु पनि यति डरलाग्दो गरम छ कि सिलगढी, हिजो आज पानी परेको छैन, हिजो बेलुका अलिक पानी पऱ्यो। पानी परेको भए पनि शीतल हुन्थ्यो नि त होइन, पानी नै परेको छैन। अन्त राति मात्रै पऱ्यो, अहिले दिउँसो पनि परेको भए शीतल हुन्थ्यो, पानी परेको छैन, त्यसले गर्दाखेरि पुरै गरम छ है। यति बेला निस्किँदा त यत्रो यस्तो हपहप छ झन् है, दिउँसो निस्क्यो भने त मर्छ पो गरमले।
गोर्खे, गोर्खे हाट, गोर्खे हाट।
गोर्खे हाट गएको हामी, गोर्खे हाट। वेदर चाहिँ यस्तो भइरहेछ है साथीहरू, दामी दामी।
दामी।
घामले पोलेर चाहिँ सालबारी बजार चाहिँ यस्तो भिड लागिरहेको छ, घाम पनि भइरहेको छ। विन्टरमा चाहिँ यति साह्रो मजा आउँछ कि यता बस्नु, समरमा त मरेकै जस्तो हुन्छ नि हौ यहाँ चाहिँ। आन्टीहरूलाई त बानी भयो, हामी त योपालि एकदम फर्स्ट समरमा फर्स्ट टाइम बसेको। तर यस्तो हुँदो रहेछ गाइस, अब बस्दा बस्दा चाहिँ युज टु क्या, बानी भइहाल्छ। मान्छेलाई जता ढल्कायो त्यतै उयो हुन्छ भन्छ नि क्या। सिरिरिरिरिरि हावा आएर चाहिँ शीतल हुन्छ क्या टोटोमा हिँड्नु चाहिँ। अर्को ठुलो उयसमा हिँड्नु चाहिँ मजा आउँदैन आन्टी, खाँदा खाँदा हाल्छ कि आमै त्यसमा त। अन्त त मन नै पर्दैन म त त्यसमा चढ्नु। त्यसैले हामी चाहिँ दार्जिलिङबाट आइपुग्यो है। यहाँ चाहिँ यस्तो भिड जाम हुन्छ कि गाइस, आज चाहिँ जाम छैन रहेछ। स्कुलहरू छुट्टी भएकोले गर्दा, अफिसहरू छुट्टी भएकोले गर्दा होला, यहाँ त नभए त यस्तो डरलाग्दो जाम हुन्छ। खल खल पसिना। हामी चाहिँ अहिले चौरस्ता भएर जाँदैछ। यहाँबाट चाहिँ गाइस तपाईँको चौरस्ता।
हुँदैन आन्टी चाहिँ यति डरलाग्दो खट्नुहुन्छ हो, यति साह्रो एनर्जेटिक हुनुहुन्छ, फिट हुनुहुन्छ, सबतिर भ्याइरहेको हुनुहुन्छ। गुम्बा जानु, घरको काम, मार्केट, सब इच एन्ड एभ्रिथिङ क्या हाम्रो आन्टी एकदमै उयो हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ हो। हामीलाई चाहिँ यहाँ भित्र गल्लीबाट ल्यायो भैयाले। के के गल्ली भन्छ भैया यहाँ? क्या भानुनगर? यो चाहिँ भानुनगर भित्रबाट लाँदै रहेछ भैयाले हामीलाई चेकपोस्ट ननिकालिकन। बिमार हुँदाखेरि नि यहाँ साई हस्पिटल ल्याएको नि मैले फर्स्टमा कि साई हस्पिटल। यहाँनिर चाहिँ गाइस साई हस्पिटल छ है, यहाँ लेखिरहेको छ। मेरो दाजु, मेरो दादा बिमार हुँदाखेरि चाहिँ मैले लिएर आएको यो हस्पिटलमा चाहिँ। छैन भैया, मेरो आमा बित्नुभयो। अँ, बाबा चाहिँ ठिकै हुनुहुन्छ। ऊ भैयाकै टोटोमा चाहिँ मैले आमालाई लान्थेँ, भैयाले चिन्नु पनि भएछ मलाई। आमा कस्तो, आमा कस्तो हुनुहुन्छ भन्छ, आमा त छैन। आनन्दलोक हस्पिटल आइपुग्यो। आनन्दलोकको अगाडिपट्टि पो रहेछ त है। अहिले चाहिँ हामी आनन्दलोक हस्पिटल आइपुग्यो। त्यसकै अपोजिटमा चाहिँ यहाँ गोर्खे हाट लागेको छ। कति हो धारा आन्टी? र साथीहरू, हामी चाहिँ यहाँ गोर्खे हाट आइपुग्यौँ है। फर्स्टमै म चाहिँ खुकुरी किन्छु भन्ला जस्तै भइहाल्यो नि। हाम्रो नेपालीको गोर्खे चिनो खुकुरी कस्तो दामी है। आम्बो, आन्टीहरू चाहिँ कहाँ यो त लाग्ने लाग्ने होला है छुरी है। अहिले एउटा लानु पऱ्यो। कति हो अङ्कल? 60 रुपियाँ। हुन्छ, अहिले यता हेरेर फर्किँदा किन्छु ल। पहिला सरर हेर्नु पऱ्यो। 1700, 1700। हेर्नु न, यस्तो दामी दामी बामपकहरू, बामफक बामफक। ए, मासु काट्ने चाहिँ आन्टी, मासु काट्ने हेर्नु कस्तो दामी हुन्छ यस्तोले है। यो त सजाउनु सब। निम्की, कटुवा निम्कीहरू रहेछ। ओ आन्टी, टिम्बुर।
यो टिम्बुर त तर
बोके टिम्बुर के के भन्छ यसलाई?
पर हुँदैन। हजुर, कति हो?
कुन चाहिँ चाहिँ उयसलाई, सुँगुरलाई पर्नु हुँदैन अरे नि। यहाँ के दामी ब्याग हौ।
यो पो मन परेको हौ।
अँ, उयोहरू राख्नु है, के के त्यो कानकोहरू के के राख्नु क्या।
यो पो रहेछ है। परालको, परालको।
ए, परालको हो आन्टी। गाइस, हेर्नुहोस् न यहाँ साथीहरू, परालको ढाकी, परालको ब्यागहरू कस्तो दामी। पहिला आन्टी सबै सरर हेरौँ ल। यो चाहिँ टुरिज्म हेर्नुहोस्, कस्तो राम्रो राम्रो उयो गरिरहेको छ। हजुर, हाम्रो चौबन्दी चोलो, ढाकाको साडी। आन्टी, तपाईँ पोते लाउँछ? यहाँ हेर्नु न कस्तो दामी। कति हो यो? 550। कस्तो राम्रो है आन्टी। पहिला हामी यस्तो सरर हेरौँ कि अन्त गरौँ ल, सपिङ गरौँ ल। म भिडियो गरिहाल्छु कि। यहाँ चाहिँ मकैको चेक्ला। यो चाहिँ के होला नि?
कोदोको पिठो।
ए, कोदोको पिठो हो।
हुन्छ, एकपल्ट सरर भिडियो गर्छ कि त्यहाँदेखि सपिङ गर्छु। कोदोको पिठो रहेछ, यहाँका हर्दी, कालो दाल। डल्ले खोर्सानी खम खम लाग्दो। आन्टी, यहाँ चाहिँ फोटो सेसन हुँदैछ आमा छोरीको। यहाँ चाहिँ प्लान्टहरू रहेछ। के दामी प्लान्टहरू रहेछ हौ। ओ, भेराइटिज क्याक्टसहरू रहेछ नि त यहाँ। आन्टी, यहाँ हेर्नु न, क्याक्टसको भेराइटिज के दामी है।
के क्युट है।
ओ, यहाँ हेर्नु न, पिङ्क कलर कस्तो दामी।
यो राम्रो रहेछ।
यहाँ चाहिँ प्लान्टहरू रहेछ। सब भ्लग गर्ने। निम्बु र भात खानु। यहाँ चाहिँ बुक्सहरूको रहेछ। सिलगढी गोर्खाहाट। खाँदैन पऱ्यो।
पर खाओस् न कहाँ यस्तो दिन त पर खाने हेरेर खर्च।
च्याउहरू रहेछ हौ, काँक्रा। ए, काँक्राहरू लानुपर्ने रहेछ। च्याउ, काँक्रा। म चाहिँ पहिला भिडियो गर्नु पर्यो, त्यसपछि चाहिँ किन्छु। तोङ्बा, आन्टीले तोङ्बा खान्छ, तोङ्बा खोजेको पाएको छैन। यहाँ ससेसहरू रहेछ। ससेसहरू।
किसानलाई कल गर्छु कि।
कालिम्पोङबाट आउनु भएको अरे। सेलरोटी, आलुदम, मुलाको अचार रहेछ। मैले चाहिँ सेलरोटी किनेको है। उयस छैन होला है, सिसा छैन होला है, तेल लाग्छ होला, तेलै तेल हुन्छ होला नि त अहिले। ए ला, सरी। हुन्छ। तातो तातो सेलरोटीहरू खोल्दै रहेछ आन्टीले। आन्टी, गरम भएन नि? हजुर, तर कस्तो दामी हेर्नु न, रोटी मजाको भएछ। कति बजीसम्म राख्नुहुन्छ आन्टी? ए हजुर, 9 बजी राति?
हजुर।
आम्बो, कहाँबाट आउनुभयो आन्टी? कालिम्पोङ। कालिम्पोङको प्रायः हुनुहुँदो रहेछ हौ।
30 रुपियाँ।
30 रुपियाँ एउटा दिनु न। यो चाहिँ किनेमा पनि रहेछ, मैले किनेमा पनि किनेँ है। हुन्छ, हुन्छ। म चाहिँ गाइस काँक्रा किनेँ, किनेमा किनेँ। ओ, डल्ले खोर्सानी पनि तुरेको थियो। हामी मलभित्र पस्यौँ है। यति डरलाग्दो शीतल भयो कि एसीभित्र पस्दा चाहिँ है आन्टी, क्या शीतल भयो है। भगवान्, त्यो बाहिर त्यो उयसमा चाहिँ पकाउनेमा यति डरलाग्दो बाफिएर गरम भइरहेछ कि सेलरोटीहरू पोल्ने होइन। अन्त
जाने जग्गै छैन।
अब 9 बजीसम्म, राति 9 बजीसम्म हुन्छ अरे हौ। गरमले चाहिँ कस्तो हुन्छ होला मान्छेलाई, सबै बानी अब युज टु भइसकेको। के दामी हार रहेछ हौ, हेर्नु न, कुर्तामा लाउने। कस्तो दामी दामी रहेछ है। अब चाहिँ आन्टी, हामी कहाँ जाने?
जाने अब त हामी मार्केट पनि जानुपर्छ नि त।
मार्केट जानु?
निस्किनु पऱ्यो बेसी सामान।
त्यसो भए निस्क्यौँ ल अब यहाँबाट।
यहाँ भयो, यति त रहेछ।
यता होला एकछिन। किन नघुम्नुहोस्, मार्केट जान्छ अरे नि त आन्टी, मार्केट जानु। र साथीहरू, अब हामी चाहिँ यहाँबाट निस्क्यौँ है। अब चाहिँ हामी एकछिन मार्केट जाने, आन्टीको अलिकति सपिङ छ अरे मार्केटमा। गरमले चाहिँ यति साह्रो हत्तु भयो कि एसीभित्र बसेर बाहिर निस्किँदा चाहिँ नि भुप्रोमा पसेको जस्तै हुन्छ बाहिर क्या। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ निस्क्यौँ, अब हामी मार्केट जानुपर्ने हुन्छ। धन्न आज पानी परेको छैन, दिन राम्रै छ है। र आन्टी, अब चाहिँ हामी कहाँ जानुपर्ने हुन्छ? मार्केट है।
मार्केट।
आन्टीको अलिकति सपिङ छ अरे। मैले चाहिँ
हामीले उयो मागेको भए पनि हुन्थ्यो है,
काँक्रा किनेँ, किनेमा किनेँ, अन्त हरि हजुर, ग्रिन टी, आन्टीले चाहिँ ग्रिन टी किन्नुभयो।
मागेको भए। मैले ग्रिन टी किनेँ। ग्रिन टी।
इस्कुसको मुन्टा किनौँ भनेको थिएँ कि, फेरि चिपेको लागेर किनिनँ।
म त त्यही ग्रिन टीले घट्छ
अन्त सेलरोटी किनेँ, खाने सेलरोटी?
है, कति सेलरोटीको त्यो उसमा बसिरहेको कि आउँदैन रहेछ, ऊ चाहिँ किनेर।
सेलरोटी किनेँ त सत्ता ठाउँमा किनेको छु आन्टी, चारवटा किनेको छु, एक एकवटा खाँदै जानुपर्छ हामी ल भन्ने। दोकानहरू खुल्ला हुँदो रहेछ है आधा चाहिँ।
अझ बेसी जेरीको हुन्छ अगाडिपट्टि हामी निस्किन्छ नि।
हजुर।
त्यहाँ चाहिँ पुरा हुन्छ।
अहिले चाहिँ हामी मार्केटभित्र पस्यो है। यहाँनिर चाहिँ जुत्ताहरू हेर्छ अरे आन्टीको छोरीले, आन्टीले। 100 रुपियाँमा हाफ प्यान्ट, 100 रुपियाँमा हाफ प्यान्ट लानुहोस् है गाइस साथीहरू। लु लु लु, उसलाई पनि देखाइदिनु अरे हौ, लु बाजेलाई पनि। यहाँ हेरिहाल्नुहोस् गाइस, ब्यागको भेराइटिज कस्तो राम्रो हेर्नु न आन्टी यो।
नयाँ नयाँ।
कति रुपियाँ हो? कितना रुपियाँ? कता गयो गयो, दोकानको भैया पनि छैन रहेछ। दोकानको भैया कति रुपियाँ यो? हाँ? 150 रुपियाँ? किन 150 रुपियाँ पो अरे? साथीहरू, हामी चाहिँ मार्केट घुम्दा घुम्दा रात पनि पर्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। राम्रो रहेछ त है। आम्मामा टिकटिके प्यान्ट। जाउँ। र साथीहरू, अब चाहिँ हामी मार्केटबाट निस्केको, रात पनि पर्यो है। अब चाहिँ घर जानुपर्ने हुन्छ। जुत्ता खोजेकोले हत्तु भयो, बहिनीको जुत्ता खोजेकोले, तर जुत्ता चाहिँ पाएन उसले भनेको जस्तो। त्यसले गर्दा चाहिँ नेक्स्ट टाइम हेर्ने अरे। र आज चाहिँ अब हामी घर जाने है। मेरो चाहिँ मोबाइलको ब्याट्री पनि सक्नु आँट्यो गाइज। यहाँ हेरिहाल्नुहोस् नि, रात पर्यो। र साथीहरू, अब हामी चाहिँ घरतर्फ लाग्यौँ। गरमले चाहिँ हत्तु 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 भयो। ल ल, यहाँ हेर न कस्तो दामी रहेछ आन्टी। हामी दार्जिलिङ मोड आइपुग्यौँ। कस्तो दामी भइरहेको रहेछ। बादल बादल वर्षा बिजुली हुन आँटेको छ।
त्यो बिजुली भयो भने चाहिँ
हिजो कस्तो डरलाग्दो भएको है, आम्बो
कतैतिर गुम्बामा थियो ल, कस्तो बिजोग भएको।
चट्याङ हानेको त्यस्तै। पिङ्क भएछ आज।
अन्त त है फोटोमा सेम निस्केको थियो।
दुईजना पिङ्क कलरै भएछ है आन्टी।
म त यहाँबाट दबाई लानुपर्छ हौ,
रात परेर घर आइपुग्यो गाइस हामी चाहिँ।
दबाई लानुपर्छ यहाँ।
अब घरमा गएर चाहिँ खलखल नुहाउनु पर्ने हुन्छ, गरम भएर च्याप च्याप भयो। आया, फाइनली घर आइपुग्यौँ, थाकेर हत्तु भयौँ।
आजको दिन चाहिँ मजाको भयो तर है, पानी पनि परेन नि त आसनको।
मजा आयो, मजा आयो, इन्जोय गर्नु। अनि आज पानी पनि परेन आन्टी, बिजोक हुन्थ्यो।
हिजो जस्तो पानी परेको भए चाहिँ फेरि आमा छोरीको गति फेलेले हुन्थ्यो त्यहाँ।
गाह्रो। बाई।